मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, सम्पत्ति, पद, पुरस्कार र प्रशंसासँग आत्मसम्मान जोडिनु हुँदैन। यस्तो भएमा अनुभव गरिराखिएको आत्मसम्मान दिगो नभई भ्रम मात्र हुन पुग्दछ। यसैले मद्दतका त्यस्ता काम गर्नु जो अरूबाट कुनै प्रकारले फिर्ता गर्नै नमिलोस्। केही वर्ष अगाडि स्वयंसेविकाको रूपमा मैले एउटा प्रयोगात्मक कार्यक्रम चलाएको थिएँ। कार्यक्रमले कैदीहरूको दृष्टिकोण र आत्मसम्मान विकसित गर्ने विभिन्न तरिका सिकाउनु पर्थ्यो। कार्यक्रमबाट उनीहरूले कति फाइदा हुन पुग्यो त्यो आफ्नै ठाउँमा छ। वर्षौँसम्म लगाएर सिक्नुपर्ने ज्ञानलाई मैले चाहिँ त्यतिखेरका केही हप्तामा मजाले सिक्न पाएँ। त्यसैले पनि ती हप्ताहरू मेरा लागि उपलब्धिपूर्ण रहे। मैले कार्यक्रम चलाएको करिब 2 हप्ता बितेको थियो। सहभागी एकजना कैदीले भन्यो, सैन, केही हप्ताभित्रै म जेलबाट छुट्दैछु। मैले उसलाई सोधिहालेँ, दृष्टिकोण विकसित गर्ने कामबाट तिमीले के सिक्यौ? उसले आफ्ना बारेमा निकै राम्रो महसुस भइरहेको बतायो। मैले थपेँ, सोधेँ, राम्रो भन्नुको खासै अर्थ दिँदैन, त्यो धेरै भेग भयो। प्रष्टसँग भन त, तिम्रो व्यवहारमा कुनै किसिमको परिवर्तन आयो? सिक्नेको व्यवहारमा परिवर्तन नआएसम्म सिकाइ पुरा हुँदैन भन्ने मेरो मान्यता छ। कैदीले सम्भवतः मेरो प्रश्नलाई अलि गम्भीर रूपमा लिन चाहन्थ्यो होला। सहभागी हुन थालेपछि उसले हरेक दिन कुनै किताब पढ्ने गरेको बतायो। मैले फेरि उसँग प्रश्न गरेँ, कुनै किताब पढेपछि उसलाई के असर पर्यो? यसपटक उसको जवाब थियो, एकदमै सजिलो अनुभव भएको छ। आफै र अरूसँगको यति सजिलोपना यसअघि कहिले अनुभव गरेको थिइनँ। म प्रश्नलाई दोहोऱ्याएँ, उसले पनि उत्तर बदलेन। मैले भने उसँग फरक उत्तरको अपेक्षा गरेको थिएँ। यथार्थमा मैले उसभित्र दृढता खोजेको थिएँ। त्यसैले मेरो प्रश्न गरेँ, जेलबाट छुटेपछि तिमीले गर्ने काम चाहिँ के हो? यसपटक भने उसले रिसाएर क्रोधपूर्ण आवाज निकाल्यो, म समाजको एक जिम्मेवार सदस्य बन्नेछु। अब त बुझ्नुभयो? मैले सम्झाएँ, तिमी पहिले र अहिलेको उत्तरमा एउटा शब्दको भिन्नता छ। तिमीले पहिला कोसिस गर्नेछु र अहिले चाहिँ म बन्नेछु भन्यो। कोसिस र प्रयास शब्दहरू दृढताको दाँजोमा अत्यन्त फिताला छन्। प्रयास र कोसिस प्रतिज्ञा बन्न सक्दैन। ती शब्दले त तिम्रो जेल फर्किने ढोका फेरि पनि खुल्दै राख्दछ। हामीबीचको बातचित सुनिरहेको अर्को एउटा कैदीमा सायद खसखस भएछ। उसले सोध्यो, सैन, यी सारा जिज्ञासा र कामबाट तिमीले के पाउँछौ? मैले भने, यी कामबाट म भावनात्मक सन्तुष्टि पाउँछु। यो सन्तुष्टि पैसाले पाउने भन्दा धेरै मूल्यवान हुन्छ। उसले फेरि सोध्यो, तिमी यहाँ किन आउँछौ? उसको सोधाइ हलुका खाले थिएन। मैले प्रश्न पार्नै पर्यो। मैले भने, यहाँ स्वार्थले आउँछु। यो संसार बाँच्न लायक बनोस् भन्ने मेरो भित्री चाहना छ। तिमीहरूकै समूहबाट काम सुरु गर्न उचित देखेकाले म यहाँ आएको हुँ। यस किसिमको स्वार्थबाट तिमीले आत्मसन्तुष्टि लाभदायक हुन्छ। संक्षिप्तमा भन्नुपर्दा हाम्रो लगानी र लगनशीलता अनुसारको प्रतिफल नै हामीलाई फर्कन्छ। कैयौँ पटक त लगानीभन्दा प्रतिफल धेरै धेरै गुणा भएर फर्किने समेत हुन्छ। लगानी अगाडि र काम भइरहेसम्म पनि केही पाउने लोभ राखिराख्नु चाहिँ ठिक होइन। मित्रहरू, यो समाजमा कतिन्जेल र कहिलेसम्म अरूलाई हामीले चेतना दिन सक्छौँ भन्ने कुरा रह्यो। तपाईँले जति व्यक्तिलाई लागु पदार्थको दुर्व्यसनीबाट बचाउन खोज्नुहुन्छ, ती व्यक्तिहरूले आफूलाई जहिलेसम्म परिवर्तन गर्न सक्दैनन् तबसम्म हामीले तिनीहरूलाई जति बुझाउन कोसिस गरे पनि बुझ्दैनन्। उनीहरूको लागि त्यस्तो समय आओस्, चाँडोभन्दा चाँडो आफूले आफूलाई परिवर्तन गर्न सक्षम हुन्।
मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।